रुपन्देहीको भैरहवामा रहेको युनिभर्सल पब्लिक हाइ स्कुलले विद्यार्थीको लागि उद्घोषण तालिम सम्पन्न गरेको छ। आइतबार स्कुलले कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूको लागि उद्घोषण तालिम सम्पन्न गरेको हो। तालिमको समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीले विद्यार्थीहरूको क्षमता अभिवृद्धिको लागि विद्यालयले तालिम गर्नु एकदमै सकारात्मक कार्य भएको बताए। रायमाझीले अध्ययनका साथै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा अगाडि बढाउन एकदमै जरुरी रहेको बताए।
मलाई लाग्छ युनिभर्सल पब्लिक हाई स्कुलले तपाईहरुलाई शिक्षा, गुणस्तर शिक्षाका साथसाथै यस्ता एक्स्ट्रा एक्टिभिटीहरूमा नि सहभागी गराइराखेको छ। यो के हो त भन्दा शिक्षा भनेको तपाईहरुले पास गर्नको लागि, क्लास अपग्रेड गर्नको लागि, अपग्रेड हुँदै जानको लागि सिकाइन्छ भने यस्ता एक्स्ट्रा एक्टिभिटीहरूले तपाईहरुलाई मनोबल उच्च राख्नको लागि, तपाईहरु त सोसाइटीमा हो नि त, तपाईको परिवार छ, समाज छ, तपाईका साथीभाइ छन्, तिनीहरूसँगको तपाईको फेस हुने, तिनीहरूसँगको टकिङ गर्ने, तपाईहरु भइरहेपछि काठमाडौँ जानु पर्ला, विदेश जानु पर्ला, यसपछि अर्को कलेजमा जानु पर्ला, त्यहाँ पनि तपाई फेस हुने मेथड चाहिँ यी तालिमहरूले यस्ता एक्स्ट्रा एक्टिभिटीले सिकाउँछ।
विद्यालयका प्रधानाध्यापक गोकुल पोखरेलले विद्यार्थीहरूलाई सिपसँग जोड्नको लागि उद्घोषण तालिमको आयोजना गरिएको बताए। पोखरेलले आफ्नो विद्यालयको सबैभन्दा सबल पक्ष भनेकै विद्यार्थीहरूको अनुशासन भएको जानकारी दिए।
सबैभन्दा ठुलो कुरा त चरित्रवान व्यक्ति निर्माण गर्नु हो। त्यसका निमित्त चरित्रवान विद्यार्थी, चरित्रवान व्यक्ति निर्माणका निमित्त युनिभर्सल पब्लिक हाई स्कुल बढी केन्द्रित छ। विगत वर्षदेखि हामीलाई के गर्व छ भने युनिभर्सल पब्लिक हाई स्कुलबाट एसईई दिइसकेका अथवा एसईई पास आउट विद्यार्थीहरूको बाहिर कलेजमा जाँदाखेरि सबैभन्दा अनुशासित विद्यार्थीको रूपमा बुटवलदेखि भैरहवासम्मका सबै कलेजले तारिफ गर्नुहुन्छ, त्यहाँ हामीलाई गर्व लाग्छ।
विद्यालयका उपप्रधानाध्यापक सुरज घिमिरेको संयोजनमा भएको तालिममा आइतबार पत्रकार एलिना आचार्यले विद्यार्थीहरूलाई प्रशिक्षण दिएकी थिइन्। शुक्रबार र आइतबार 2 दिनसम्म चलेको तालिममा 24 जना विद्यार्थीको सहभागिता रहेको थियो।